नमस्कार। बसन्त पञ्चमी, श्री पञ्चमी आज अतीव महत्त्वपूर्ण दिन। बसन्त पञ्चमी भन्ने बित्तिकै विशेष गरेर ऋतुहरूको राजा बसन्त ऋतुलाई मानिन्छ। अघि पछिको भन्दा यो समय अतीवै मनोरम, प्राकृतिक हिसाबले पनि मौसमको हिसाबले पनि न अति जाडो पनि नभएको, अति गर्मी पनि नभएको, बर्खाहरूबाट पनि पर आनन्दको ऋतु भएको हुनाले ऋतुहरूको राजाको रूपमा यस बसन्त ऋतुलाई मानिन्छ। यो माघ शुक्ल पञ्चमीको दिन, विशेष गरेर श्री पञ्चमी, माता सरस्वतीको विशेष आराधना गर्ने दिन। विशेष गरेर स्कुल जो यो विद्या आर्जन गर्ने क्षेत्रतिर लिएर, सङ्गीतको क्षेत्रदेखि लिएर विविध स्थानमा चाहिँ माता सरस्वतीलाई विशेष आराधना आजको दिन गरिन्छ। आफ्नो वाद्यवादनका सामग्रीदेखि लिएर पुस्तकहरूमा यथा सामग्रीहरू चढाएर माता सरस्वतीको आराधना गरिन्छ। विशेष गरी आज ब्रह्माजीले उत्पत्तिको प्राणीहरूलाई उत्पत्ति गर्ने क्रममा केही कमीको महसुस भएर माता सरस्वतीको दिन आजैको दिन उत्पत्ति भएर सम्पूर्ण प्राणीहरूमा चाहिँ वाणी भरिदिएको दिन। सरस्वतीले सर्वप्रथम उत्पत्ति पश्चात आफ्नो एक हातमा रहेको वीणामा पहिलो आवाज नै साबाट उत्पत्ति भएको हुनाले सङ्गीतको स्वरको साबाटै सुरु भएको मान्यता छ। आज उनै श्री सरस्वती माताको केही स्तोत्रहरू पढेर हजुरहरूले जो यसमा हेरिरहनु भएको छ, हजुरहरूले पनि सुनेर माता सरस्वतीमा जोडिनुहोस्। माता सरस्वतीको शुभ आशीर्वाद प्राप्त गर्नुहोस्। ओम शुक्लां ब्रह्म विचार सार परमां माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशे भुवनेश्वरी। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः जिह्वाग्रे वसति तस्य ब्रह्मरूपा सरस्वती। श्री पञ्चमीको धेरै धेरै शुभकामना। माता सरस्वतीले सबैलाई शुभ आशीर्वाद प्रदान गरून्। वाग्देवी सरस्वतीलाई प्रणाम गर्दै सबैलाई शुभकामना व्यक्त गर्दछु।